नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। राहदानी राज्यले आफ्ना नागरिकलाई विशेष विदेश भूमिमा पहिचान र संरक्षण दिने आधिकारिक दस्तावेज हो। त्यसैले राहदानी लिन झुटा विवरण पेश गर्नु गम्भीर कानुनी अपराध हो। तर सरकारले अहिले यही कसुरमा रहेको कैद सजाय हटाएर 1 देखि 2 लाख रुपैयाँसम्म जरिवाना मात्रै गर्ने प्रस्तावसहितको राहदानी ऐन संशोधन विधेयक संसदमा ल्याएको छ। राहदानी ऐनलाई समय सापेक्ष बनाउने नाममा कसुरको गम्भीरता नै किन घटाइयो? झुटो विवरण दिएर राहदानी बनाउनेलाई प्रशासनिक जरिवानाबाटै उन्मुक्ति दिने हो भने अब आर्थिक हैसियत भएकाहरूका लागि कानुनको डर नै नहुने अवस्था हुन्छ। यसले नक्कली विवरण, पहिचानको दुरुपयोग र राहदानी प्रणालीप्रतिको विश्वास कमजोर पार्ने जोखिम समेत बढाउँछ। यो संशोधन विधेयक पेश भएकै दिनदेखि राजसभा सभापति रवि लामिछानेको राहदानी विवादसँग जोडिएको छ। उनको राहदानी सम्बन्धी विवादमा सर्वोच्च अदालतमा प्रक्रिया अघि बढिसकेको पृष्ठभूमिमा नयाँ व्यवस्था लागू भए त्यसबाट उनलाई कानुनी लाभ पुग्ने चर्चा अहिले सुरु भएको र यो स्वाभाविक पनि देखिन्छ। सरकारले यो संशोधन प्रस्ताव कसैलाई लक्षित गरेर ल्याइएको होइन भने पनि समय, पात्र र प्रस्तावित सजायबीच देखिएको संयोगले शङ्का भने अवश्य जन्माउँछ। कानुन बनाउने काम व्यक्तिको सुविधा होइन, समान न्यायको सिद्धान्त हेरेर हुनुपर्छ। राहदानी सुधार्ने नाममा सरकारले न्याय प्रणालीमाथिको जनविश्वास नै कमजोर पार्ने काम नगरोस्। अब न्यूज 8 का हेडलाइन्स। संसद छल्न थालेपछि प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना तीव्र। संसदप्रति जिम्मेवार बनाउनु पर्ने भन्दै सभामुखमाथि चर्को दबाव। सभामुखसँगको भेटमा पनि दिएनन् ठोस जवाब।
बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन।
देउवा प्रचण्डका स्वकीय विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। आर्जका सहयोगी भनिएका सांसद प्रकाश विरुद्ध पनि अनुसन्धान। ओलीका स्वकीय विरुद्ध अख्तियार निष्कर्षतर्फ। डिम्ब तस्करहरू मौलाउँदा अबोध किशोरीहरूको जीवन जोखिममा। प्रतिष्ठित भनिएकै चिकित्सक मतियार। स्पष्ट कानुन नहुँदा पक्राउ परेकाहरू सामान्य हाजिरी जमानीमै छुट्दै कानुनी कमजोरीमाथि प्रश्न।
बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो, के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि।
55 ब्रान्ड सहभागी नाइमा अटो एक्सपो भ्रिकुटीमण्डमा सुरु। 40 बढी नयाँ मोडलका सवारी प्रदर्शन। प्रोत्साहन गर्न सके एसेम्बल प्लान्टमा जान सकिने वैद्यको दावी।
Many automobile companies have been investing in Nepal for decades, creating employment, service.
र क्रिकेट कप्तानबाट रोहित पौडेललाई हटाउँदा क्यानमाथि प्रश्न। रोहितको कप्तानी रेकर्ड सफल। कमजोर खेल कौशलमै कमजोर नतिजाका बीच सन्दीपलाई कप्तानीले प्रश्न। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले संसद छल्दै आएको भन्दै सांसदहरूले उनको तीव्र आलोचना गरिरहेका छन्। संसदमा उपस्थित हुन सभामुखले आग्रह गर्दा समेत प्रधानमन्त्रीले व्यवस्था गरेको भन्दै सांसदहरूले मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि चर्को रोष प्रकट गरेका छन्। हेरौँ यो रिपोर्ट।
आफ्नै दल र विपक्षीहरूको निरन्तर दबावपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कार्यशैली सुधार्ने प्रयास त थालेका छन्, तर संसदीय लोकतन्त्रको मुटु मानिने संसदलाई भने उनी अझै बाइपास गरिरहेका छन्। प्रधानमन्त्री भएदेखि एकपटक मात्र संसदमा सम्बोधन गरेका बालेनले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि थप आलोचित भए। त्यसपछि उनको उक्त अभिव्यक्ति सच्याउन, संसदमा माफी माग्न र समसामयिक विषयमा उठेका प्रश्नहरूको जवाफ दिन सांसदहरूले निरन्तर माग गरिरहेका छन्। तर प्रधानमन्त्री बालेन भने संसदमा जानै चाहँदैनन्। मंगलबार सभामुख डीपी अर्यालले प्रधानमन्त्रीको कार्यालयमै पुगेर बालेनसँग भेटवार्ता गरे। उनले संसदमा उपस्थित भई सांसदहरूले महिनौदेखि उठाएका प्रश्नको स्पष्ट जवाफ दिन आग्रह गर्दा पनि बालेनले कुनै ठोस प्रतिबद्धता जनाएनन्। संसदबाटै निर्वाचित प्रधानमन्त्री आखिर किन संसदको सामना गर्न डराइरहेका छन् त? हर्कको आग्रह, जनताको पीडा बुझ। मंगलबारको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अत्यन्तै नाजुक बनेको भन्दै सरकारको तीव्र आलोचना गरे। विगत 2.5 महिनादेखि प्रधानमन्त्री संसद छाडेर भागिरहेको आरोप लगाउँदै राईले देशमा नागरिक मात्र होइन जनप्रतिनिधि समेत असुरक्षित रहेको टिप्पणी गरे।
धार्मिक साम्प्रदायिक तोडफोड, ग्यासको लाइनमा बस्नुपर्ने नागरिकको बाध्यता, वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र सुकुम्बासीका समस्यामा सरकार मूकदर्शक बनेको उनको आरोप छ। चीनमा घाइते भएका अन्तर्राष्ट्रिय खेलाडी आशिष राईको उपचारमा राज्यले बेवास्ता गरेको भन्दै उनले मन्त्रीहरू एसी कोठामा मात्र सीमित भएको आरोप लगाए।
अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैरजिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन।
गुप्तवास छाड्न आग्रह। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेनलाई गुप्तवास शैली छोडेर तत्काल संसदमा उपस्थित हुन आग्रह गरे। प्रधानमन्त्री आफ्नै समर्थन गर्ने दलहरू र संसदबाट टाढा भागेकै कारण सामाजिक सञ्जालमा एक्लोपन झल्किने स्ट्याटस लेख्ने अवस्थामा पुगेको शर्माको टिप्पणी छ। उनले प्रधानमन्त्रीका पछिल्ला कतिपय अभिव्यक्तिहरू असंसदीय र विवादास्पद रहेको भन्दै ती अभिव्यक्ति सच्याउन र संसदको अभिलेखबाट हटाउन सभामुखसँग रुलिङको माग समेत गरे।
प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, देशले वार्षिक 55 अर्बको ग्यास आयात गर्छ, तर यता फेरि हामीले सहजै आपूर्ति गर्ने विद्युतमा महसुल बढाउँछ, भ्याटको व्यवस्था गर्छ र भान्सालाई असहज बनाउँछ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? मैले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई गर्न चाहेको छु संसदमा आएको दिन।
नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्रका विवादित अभिव्यक्तिहरू उनी आफैले फिर्ता लिने सम्भावना सकिएको भन्दै संसदको अभिलेख रेकर्डबाट हटाउन सभामुखसँग माग गरे। सभामुख संसदको अभिभावक भएकाले प्रधानमन्त्रीसँग संवाद गरी आफ्ना भनाइहरू फिर्ता लिन लगाउनु पर्ने बताए। प्रधानमन्त्रीको जिद्दी स्वभावका कारण उनी आफै रोस्ट्रममा उभिएर अभिव्यक्ति फिर्ता लिने सम्भावना न्यून रहेकोले यस विषयमा सभामुखले नै निर्णय गर्नुपर्ने उनको भनाइ छ। बालेन किन छल्दैछन् संसद? संसदमा निरन्तर प्रश्न उठ्दा र सभामुख आफै कार्यालयमै पुगेर बोलाउँदा पनि प्रधानमन्त्री बालेन शाह संसदमा जान हिचकिचाउनुमा केही प्रमुख राजनीतिक र प्राविधिक कारणहरू देखिन्छन्। मन्त्रीहरू बिना बैठक बस्ने, संवैधानिक निकायका प्रमुखहरूलाई हतोत्साहित गर्ने र नीतिगत स्पष्टता नदिने भन्दै प्रतिपक्ष र सत्ता साझेदार दलहरूबाटै उनीमाथि तीव्र प्रहार भइरहेको छ। संसदमा जाँदा यी सबै प्रश्नको प्रत्यक्ष सामना गर्नुपर्ने डर बालेनमा हुन सक्छ। काठमाडौँको मेयर छँदा प्रशासकीय आदेश र सोसल मिडिया स्ट्याटसका भरमा निर्णय गर्न पल्किएका बालेनका लागि संसदको लोकतान्त्रिक सवाल जवाफ र संसदीय मर्यादा जटिल बनिरहेको बुझिन्छ। सार्वजनिक रूपमा दिएका अपरिपक्व र उत्तेजक अभिव्यक्तिहरूलाई लिएर संसदमा हुने रुलिङ र आलोचनाबाट बच्ने प्रयास। संसदलाई जनताको सर्वोच्च प्रतिनिधि संस्था मान्नुको साटो काममा ढिलाइ गराउने, केवल गफ गर्ने थलोका रूपमा हेर्ने बालेनको बुझाइ। लोकतान्त्रिक प्रणालीमा संसदबाट भागेर कुनै पनि प्रधानमन्त्री सफल हुन सक्दैनन् भन्ने तथ्य बालेनले बुझ्न ढिलाइ गर्नु हुँदैन। सामाजिक सञ्जालको पपुलिजम र प्रशासनिक आदेशले क्षणिक प्रचार दिए पनि दीर्घकालीन शासन सञ्चालनका लागि संसद र जनप्रतिनिधिको विश्वास जित्नु अनिवार्य हुन्छ।
अख्तियार सक्रिय बनेको छ। ससाना मुद्दामा अल्झिने गरेको अख्तियार पछिल्लो समय ठूला भनेकाहरूसम्म पुग्ने प्रयास भइरहेको छ। अख्तियारले चालेका यस्ता कदमहरू कति सफल वा असफल त्यसको लेखाजोखा छुट्टै होला, तर शङ्का लागेका र आरोप खेपेका माथिको अनुसन्धान अघि बढ्दा यसको प्रभावकारितामाथिका चासोहरू बढेका छन्। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना पूर्व प्रधानमन्त्रीहरूका स्वकीय सचिव र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाका पूर्व सहयोगीमाथि अनुसन्धान अघि बढाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गंगा दाहाल विरुद्ध अनुसन्धान गरिरहेको छ। यति मात्र नभई अख्तियारले पूर्व परराष्ट्र मन्त्री तथा देउवा पत्नी आर्जु राणा देउवाका सहयोगी समेत रहेका सुदूरपश्चिम प्रदेशसभाका सदस्य प्रकाश बहादुर देउवामाथि पनि अनुसन्धान गरिरहेको छ। जसमध्ये प्रकाश अहिले पनि अमेरिकामै रहेका छन्। प्रकाश आर्जुका निकट सहयोगी रहेको बताइन्छ भने उनी 2079मा सम्पन्न प्रदेशसभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5-2बाट प्रदेशसभामा निर्वाचित भएका थिए। उनी 2079 माघमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। प्रकाश र भानु दुवै देउवाका भतिजहरू हुन्। अनुसन्धान जारी। अख्तियारले 3 जना विरुद्ध नै सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको बताइन्छ। प्रकाश विरुद्ध पूर्व मन्त्री समेत भइसकेकोले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण र गंगा र भानु विरुद्ध भने सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको अख्तियारले जनाएको छ। प्रकाश देउवा विरुद्धको अनुसन्धान कसरी? प्रकाश देउवा अहिले अमेरिकामा छन्। उपचारका लागि भन्दै अमेरिका पुगेका प्रकाश अहिलेसम्म नेपाल फर्किएका छैनन्। उनी प्रदेश सांसद समेत भए पनि लामो समय संसदमा अनुपस्थित रहँदै आएका छन्। धेरैले उनको सेवा सुविधा नै कटौती हुनुपर्ने माग गरिरहेका बेला प्रदेश संसद सचिवालयले यसबारे थप बुझ्ने काम भइरहेको बाहेक जवाफ दिने गरेको देखिन्न। तलब रोक्का गर्ने प्रावधान नै नरहेको भन्ने पनि गरेको छ। यता अख्तियारले पनि प्रकाश अमेरिकामा भएको बाहेक सूचना प्राप्त गर्न सकेको देखिन्न। उनी विरुद्ध अख्तियारले अनुसन्धानका निम्ति फर्म भराउने गरी तयारी गरिरहेको बताइन्छ। भानु देउवा र गंगा दाहाल विरुद्ध के हुँदैछ? भानु र गंगाबारे अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्राचार गरेको अख्तियारले जनाएको छ। एक हप्ताभित्र मात्रै सम्पत्ति शुद्धिकरणको पत्र प्राप्त गरेको अख्तियारको दावी छ। यो सँगै अख्तियारले विभिन्न विभागमा उनीहरूको सम्पत्ति विवरण माग गर्दै पत्राचार समेत गरिसकेको बताइएको छ। सम्पत्ति विवरण सङ्कलन पश्चात मात्रै उनीहरूलाई सम्पत्ति सम्बन्धी फर्म भराउने र बयान दिने काम थाल्ने अख्तियारको जिकिर छ। यता अख्तियारका अधिकारीहरूले उनीहरूको ब्याङ्क विवरण र कारोबारको विवरण एकीकृत गरिरहेको समेत बताइन्छ। केपी ओलीका स्वकीय विरुद्ध पनि अनुसन्धान। अख्तियारले पूर्व प्रधानमन्त्री केपी ओलीका स्वकीय राजेश बज्राचार्य विरुद्ध पनि अनुसन्धान गरिरहेको छ। गएको जेठ अन्तिम सातादेखि अनुसन्धान सुरु गरेको अख्तियारले के गरिरहेको छ भन्ने प्रगति विवरण सार्वजनिक रूपमा दिने गरेको छैन। बज्राचार्यले अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अनुसन्धान गरिरहेको अख्तियारले उनलाई फर्म भराउनेदेखि बयान दिने काम समेत गरिसकेको बताइन्छ। बज्राचार्यले सम्पत्ति विवरण सम्बन्धी 13 पन्ने फर्म भरेर अख्तियारमा बुझाइसकेका छन्। बज्राचार्य विरुद्ध यतिसम्मको थामसेरको ट्रेकिङले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लैजाँदा अनियमितता गरेको आरोप छ। बज्राचार्यकी पत्नी रश्मि शाक्यले यतिसम्मबाट बालकोट स्थित रोज भिलेज हाउसिङभित्रको झण्डै 4 आना जग्गामा बनेको घर घुस बापत लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष रहेको छ। यही विवरण देखाउँदै सीआईबीले नै अख्तियारलाई लेखी पठाएपछि अनुसन्धान अघि बढिरहेको छ। उसो त सम्पत्ति विवरणमाथि अनुसन्धान गर्दा गैरकानुनी रूपमा आर्जन गरेको भेटिएमा आयोगले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था छ। अहिले आयोगले गरिरहेको अनुसन्धानको निष्कर्षपछि मात्रै अभियोजन हुने नहुने विषय टुङ्गो लाग्नेछ। अख्तियारमाथि भरोसा कि प्रश्न? अख्तियारले गरिरहेका अनुसन्धान र अभियोजन कति प्रतिशत अदालतबाट प्रमाणित हुन्छन्? पछिल्लो समय यो प्रश्न उठिरहेको छ। अख्तियारले अभियोजनलाई कर्मकाण्डी बनाउने गरेको आरोप समेत लाग्ने गरेको छ। यस्तोमा अख्तियारले अभियोजनका लागि समय दिए पनि परिपक्व अनुसन्धान गर्नुपर्ने र अभियोजनसँग समेत विशेष ध्यान दिनुपर्ने बताइन्छ। तर अख्तियारमाथि कार्यपालिकाको हस्तक्षेपका कारण पनि अनुसन्धान प्रभावकारी हुनेमा शङ्का भन्ने देखिन्छ। तर अख्तियारले आफ्नो काम जोगाउने र गैरकानुनी सम्पत्ति आर्जन र भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य भूमिका खेल्नुपर्ने संवैधानिक व्यवस्थाको पालना कसरी गर्छ भन्ने प्रश्न र भरोसा कायमै देखिन्छ।
न्युजहरू बाँकी नै छन्, हो पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने करमा छुट दिने भएको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले एम्बुलेन्स र सब वाहनमा स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि कर भ्याट पूर्ण रूपमा छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने।
यसैगरी पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। सरकारले पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने निर्णय पनि गरेको छ भने सुनसरी र सिराहामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। आमा बन्ने सपना पूरा गराइदिन्छौँ भनेर सुरु गरिएको फर्टिलिटी क्लिनिक सेवा नेपालमा अहिले अपराध र मानवाधिकार उल्लङ्घनको अखडाका रूपमा रूपान्तरण भएको छ।
काठमाडौँको B&B अस्पतालको आईभीएफ सेन्टरले किशोरीहरू मार्फत डिम्ब सङ्कलन गरी अवैध रूपमा धनी ग्राहकहरूलाई लाखौं रुपैयाँमा बिक्री गर्ने गरेको खुलासा भएपछि अहिले यो विषय थप बहसमा आएको छ। तर स्पष्ट कानुन अभावमा अवैध कारोबारको आरोप लागेकाहरू साधारण तारेखमा छुट्ने गरेका छन्। टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट हेरौँ।
करिब 1.5 महिना अघि ललितपुरकी 17 वर्षीय परिवर्तित नाम शर्मिला, जो अचानक बिरामी परिन्। बान्ता हुने, पेट असह्य दुख्ने र पटक पटक बेहोस हुने समस्या देखियो। परिवारले अस्पताल पुर्यायो। सुरुमा पिसाबको संक्रमण भनियो, उपचार भयो, तर समस्या समाधान भएन। पेट झन फुल्न थालेपछि जुका भएको हुन सक्ने अनुमान गरियो। त्यसपछि टिबीको आशंकामा परीक्षण पनि गरियो, तर रिपोर्टले केही देखाएन। अन्तत भिडियो एक्सरे गर्दा डिम्बाशयभित्र अन्डा सुन्निएको देखियो। त्यसपछि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेपछि मात्रै B&B अस्पतालको आईभीएफ सेन्टरले अवैध काम गरिरहेको खुलासा भयो। 17 वर्षीय किशोरीको डिम्ब कसले निकाल्यो भनेर खैला बैला नै भयो। 30,000 रुपैयाँको प्रलोभन। ती किशोरी साथी मार्फत दलालको फन्दामा परेकी थिइन्। डिम्ब भनेको महिनै पछि आफै खेर जाने चिज हो, केही हुँदैन, पैसा पनि आउँछ भन्दै उनकै साथी प्रासना अधिकारीले उनलाई सम्झाएकी थिइन्। यही विश्वासमा किशोरी तयार भइन्। प्रासनाले उनलाई महिला एजेन्ट राधिका गोतामेसँग सम्पर्क गराइन्। राधिकाले पनि डिम्ब दिए बापत 30,000 रुपैयाँ पाइने भन्दै किशोरीलाई तयार गराएको आरोप छ। त्यसपछि किशोरी ग्वार्को स्थित B&B अस्पतालको आईभीएफ सेन्टर पुगिन्। उनलाई इन्जेक्सन मार्फत औषधि दियो र एक सातापछि पुनः आउन भनियो। अन्तत असार 14 गते उनको डिम्ब निकालियो। तर त्यसपछि सुरु भयो किशोरीको शरीरमाथि पीडा, कमजोरीले ढल्ने अवस्था भयो। बान्ता हुने, पेट दुख्ने र बेहोस हुने समस्या बढ्दै गयो।
हस्पिटल त B&B hospital, doctor Nutan Sharma हुनुहुँदो रहेछ आइभीएफ सेन्टर चलाउने। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ। मेन व्यक्ति उहाँ नै हो। डक्टर भनेको भगवान् भन्छन्, तर हाम्रो लागि राक्षसै हुनुभयो उहाँ। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, अर्को देशमा अब त्यस्तो गरेर बसिराख्नु भएको छ। अर्को राधिका गोतामे, उहाँको अब बिचौलिया, उहाँलाई चाहिँ पक्राउ गरियो। त्यही पनि हामीले नै गरे हौँ। पुलिसहरूले अनुसन्धान गरेर आजसम्म अरू पक्राउ परेको छैन। उसको साथी प्रार्थना अधिकारी छ, ऊ पनि फरार छ, कहाँ छ के छ, मोबाइल सोबाइल सबै अफ छ, उसलाई पनि भेटेको छैन आजसम्म। उसको बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो, के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि हामीलाई नै टर्चर दिइरहेछ।
छोरीको अवस्था बिग्रदै गएपछि परिवारले साउन 1 गते जिल्ला प्रहरी कार्यालय ललितपुरमा उजुरी दियो। 50,000को कनेक्सन। प्रहरीले अनुसन्धान गर्दै जाँदा लमजुङ घर भई ललितपुर बस्ने 21 वर्षीय राधिका गौतम पक्राउ परिन्। अनुसन्धानका क्रममा राधिकाको मोबाइलमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ तथा आईभीएफ विशेषज्ञ डाक्टर नूतन शर्माले असार 14 गते 50,000 रुपैयाँ दिएको प्रमाण भेटिएको प्रहरीले जनाएको छ। त्यसमध्ये 30,000 रुपैयाँ पीडित किशोरीलाई दिएको आरोप छ। तर राधिका हाजिरी जमानतमा छुटिन्। किशोरीले प्रहरीमा जारी दिँदा डिम्ब झिक्न प्रत्यक्ष संलग्नता रहेको भनिएकी डाक्टर शर्मा फिलिपिन्समा पुगेकी थिइन्। साउन 21 गते नेपाल फर्केपछि प्रहरी र सरकारी वकिलको कार्यालयमा उपस्थित भइन्, तर अदालतबाट पक्राउ पुर्जी नआएको भन्दै उनी पनि सामान्य हाजिरी जमानीमा छुटिन्।
मुद्दा चलाउने नचलाउने भन्ने कुरा के हुन्छ भने पहिला मुद्दाको कम्प्लिट अनुसन्धान कम्प्लिट हुनुपर्छ। प्रस्तुत मुद्दामा चाहिँ अनुसन्धानका धेरै पाटाहरू बाँकी रहेको देखिएको र यी प्रतिवादीहरू नेपाली नागरिक भएको हुँदाखेरि चाहिँ अहिले हाजिर जाने मात्र छोडेको, मुद्दा चलाउन अझै अनुसन्धानका धेरै कामहरू गर्न बाँकी भएकोले अनुसन्धानलाई नै सहज भनेर हाजिर जाने छोडेको।
प्रहरीले डाक्टर नूतन शर्मा र किशोरीलाई राधिकासँग चिनजान गराउने भनिएकी प्रासना अधिकारीलाई पक्राउ गर्न अनुमति मागेको थियो, तर अदालतबाट अनुमति नआएपछि राधिका पनि हिरासतबाट बाहिरिन्। डाक्टर शर्मालाई यसअघि पनि लिङ्ग पहिचान गरी गर्भपतन गराएको अभियोगमा नेपाल मेडिकल काउन्सिलले चिकित्सकीय इजाजत पत्र 3 महिना अघि निलम्बन गरेको थियो। उक्त निर्णय विरुद्ध उनले उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। अदालतले काउन्सिलको निर्णय कार्यान्वयन रोक्ने अन्तरिम आदेश समेत दिएको थियो। तर उनी फेरि पनि उस्तै अर्को गम्भीर धन्दामा लागेको देखिन्छ।
सबैको रोल हुन्छ यसमा चाहिँ, सरकारी वकिल कार्यालय, अदालत, प्रहरी, सबै अनुसन्धान, अभियोजन र फैसला गर्ने जुन निकायहरू छन् सबैको कम्बाइन्ड रोल हुन्छ र यसमा कानुनको पनि आफ्नो हिसाबको रोल हुन्छ। कानुनमा के व्यवस्था छ भन्ने पनि हुन्छ। हामीले कानुनलाई टेकेर चाहिँ अनुसन्धान गरेका थियौँ र सरकारी वकिल कार्यालयबाट प्राप्त निर्देशन चाहिँ हामीले पालन गर्नुपर्छ। वकिल साहबले पठाए अनुसारको राधिका गोतामे छुटिन् र त्यसपछि फेरि अब नूतन शर्माको हकमा पनि पक्राउ पुर्जी नभइसकेको, जारी नभएको हकमा अब हामीले बयान गराउने हो। बयान गरायो। बयान गराइसकेपछि वकिल साहबकै कार्यालयबाट हामीलाई निजलाई चाहिँ आज जमानत छाडेर अनुसन्धान कन्टिन्यू गर्ने भन्ने चाहिँ एकजना अभियुक्त अझै आउनु बाँकी छ, ल्याउनु बाँकी छ, उहाँको बयान गराउनु बाँकी छ, त्यो हामी गर्दैछ र अन्य टेक्निकल लगायतका अन्य अनुसन्धानहरू चाहिँ जारी छन्।
के हो डिम्ब कारोबार? इन भिट्रो फर्टिलाइजेसन अर्थात् आइभीएफ प्रविधि मार्फत डिम्ब अर्थात् महिलाको अन्डा निकालेर निसन्तान दम्पतिमा प्रयोग गरिन्छ। तर नेपालमा डिम्बदान, डिम्बको आर्थिक कारोबार, डोनरको सुरक्षा र सहमति सम्बन्धी स्पष्ट छुट्टै कानुनी व्यवस्था छैन। यही कानुनी रिक्तताको फाइदा उठाएर आर्थिक प्रलोभनमा किशोरी वा महिलाको डिम्ब निकालिएको आरोपमा प्रहरीले मानव बेचबिखन सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान गर्ने गरेको छ। यसअघि 2082 असारमा सिआइबीले बबरमहलको Hope Fertility and Research Centre र महाराजगञ्जको एन्जल फर्टिलिटी क्लिनिक मार्फत डिम्ब कारोबार भएको आरोपमा अनुसन्धान गरेको थियो। पीडितलाई 8-10 हजार रुपैयाँ दिएर डिम्ब लिने र 20 लाख रुपैयाँसम्म बिक्री गर्ने गरेको अनुसन्धानमा खुलेको थियो। अनुसन्धान सकेर सिआइबीले गत भदौमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अनुसार डाक्टर स्वस्ति शर्मा, प्रत्युषा बराल, असीम अधिकारी, मलिना चौधरी, अलिसा ओली र जस्टिना प्रधानसहित 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। तर तत्कालीन महान्याधिवक्ता सविता भण्डारीले गत 30 असोजमा यो मुद्दा नचल्ने निर्णय गरेकी थिइन्। प्रतिवादी बनाउन सिफारिस गरिएकी प्रत्युषा भण्डारीको छोरी हुन् भने स्वस्ति पनि पारिवारिक सदस्य नै हुन्। यो प्रकरणपछि स्वास्थ्य मन्त्रालयले आइभीएफ सेवालाई नियमन गर्न निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 समेत ल्याएको थियो। मापदण्डले डिम्बदाता 20 देखि 35 वर्षको हुनुपर्ने र जीवनमा अधिकतम 6 पटकसम्म मात्र डिम्ब दान गर्न पाउने व्यवस्था गरेको छ। मापदण्ड बने पनि यो पहिलो प्रकरणले कार्यान्वयन नभएको देखाएको छ। प्रलोभनमा पारेर डिम्ब दान गराउन नहुने र स्वास्थ्य जोखिमबारे जानकारी दिएर मात्रै सहमति लिनुपर्ने पनि उल्लेख छ। नेपालमा दर्ता भएका फर्टिलिटी क्लिनिक 25वटा रहेको बताइए पनि एक दर्जनभन्दा बढी बिना दर्ता सञ्चालनमा रहेको दाबी छ। सन्तान प्राप्तिको आशालाई व्यापार बनाउँदा कसैको शरीर कारोबारको वस्तु बन्न नदिन राज्यको नियमन कति बलियो छ? अहिलेसम्म यसको नियमनमा राज्य चुकिरहेको छ, जुन असाध्यै लाजो मर्दो हो।
काठमाडौँ उपत्यकाका नेवार समुदायले मंगलबार घण्टाकर्ण अर्थात् गथामुग पर्व मनाएका छन्। घण्टाकर्ण दानवको अन्त्य गरिएको स्मरणमा मनाइने यो पर्वमा तीनखुट्टे राक्षसको आकृति बनाएर साँझ आगोमा जलाउँदै भूत प्रेत रोग व्याधि र नकारात्मक शक्ति भगाउने परम्परा छ। गथामुगको अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुरमा यो पर्वको विशेष रौनक देखियो। हेरौँ यो रिपोर्ट।
प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन काठमाडौँका गल्ली, चोक र डोबाटोमा नर्कट, छ्वाली र काठबाट एउटा अनौठो राक्षस आकृति ठडाइन्छ। त्यसका तीनवटा खुट्टा हुन्छन्, शरीर विशाल छ अनि साँझ परेपछि त्यो आकृतिलाई टोलवासीले घिसार्दै डोबाटोमा पुर्याउँछन् र आगो बालेर जलाउँछन्। काठमाडौँमा वर्षेनी देखिने यो दृश्य गठामुग पर्वको हो। गठामुग पर्व अहिले गैर नेवार समुदायबीच गठे मङ्गल नामले परिचित भइरहेको छ। गठामुग काठमाडौँ उपत्यकाको नेवार समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। यो पर्वसँग जोडिएको एउटा सबैभन्दा चर्चित किंवदन्ती छ, जुन घण्टाकर्ण नाम गरेको अत्याचारी राक्षससँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार घण्टाकर्ण यति ठुलो अत्याचारी थियो कि बाटो हिँड्ने मानिससँग जबरजस्ती कर उठाउँथ्यो, दुःख दिन्थ्यो र समाजलाई आतंकित बनाएको थियो। धार्मिक मन्त्र वा पवित्र कुरा सुन्न उसलाई मनै पर्दैन थियो। त्यसैले यस्ता कुरा सुन्न नपरोस् भनेर उसले आफ्ना दुवै कानमा ठुला घण्टा झुन्डाएको थियो।
जब ऊ हिँड्थ्यो ती घण्टा ठुलो आवाज निकालेर बज्थे, त्यसैले उसको नाम नै घण्टाकर्ण रहन गएको विश्वास गरिन्छ। तर यो किंवदन्तीमा पनि ट्विस्ट आउँछ। एक दिन अत्याचारी घण्टाकर्णको अन्त्य हुन्छ। एक दिन एक चतुर तान्त्रिकले घण्टाकर्णलाई छलपूर्वक दलदलमा फसाउने योजना बनाउँछन्। राक्षस दलदलमा नराम्ररी फस्छ, निस्कन नसकेपछि वर्षौंदेखि उसको आतंक सहिरहेका मानिसहरूले ढुङ्गा र माटो प्रहार गरेर उसको अन्त्य गरिदिन्छन्। यही सामूहिक विजयको सम्झना र खुसियालीमा गठामुग पर्व मनाउने परम्परा सुरु भएको जनविश्वास रहेको छ। त्यसैले हरेक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन काठमाडौँ उपत्यकाका नेवार समुदायमा गठामुगको बेग्लै रौनक सुरु हुन्छ। काठमाडौँ होस्, भक्तपुर होस् या ललितपुरका टोल टोलमा यसको छुट्टै चहल पहल देखिन्छ। घरका ढोकामा फलामको औँठी वा अन्य सुरक्षात्मक वस्तु राख्ने, घर सफा गर्ने, चोक चोकमा राक्षसको आकृति बनाउने तथा विभिन्न परम्परागत विधि पुरा गर्ने प्रचलन छ। कतिपय स्थानमा बालबालिका र युवालाई घर घरमा गएर सहयोग र दान सङ्कलन गर्छन्। कतै परम्परागत गीत, बाजागाजा र सांस्कृतिक गतिविधिले उपत्यकाको वातावरणलाई थप जीवन्त र सांस्कृतिक बनाउँछ। यो पर्व मनाउने क्रममा दिनभर तयार गरिएको घण्टाकर्णको प्रतीकात्मक आकृतिलाई साँझतिर टोलवासी मिलेर तानेर डोबाटोसम्म पुर्याउँछन्। त्यसपछि विधिपूर्वक त्यसलाई जलाइन्छ। यसरी जलाइएको घण्टाकर्णको प्रतीकको पर्वको निरन्तरताको रूपमा मात्रै रहेको छैन, यसको साङ्केतिक अर्थ खराब शक्तिमाथि असल शक्तिको विजयको प्रतीक पनि हो। रोग व्याधि, भूतप्रेत, अशुभ शक्ति र नकारात्मक ऊर्जा घर तथा समाजबाट टाढा जाओस् भन्ने धार्मिक विश्वास पनि यो पर्वसँग जोडिएको छ। गठामुग पर्व मनाउने क्रममा काठमाडौँ उपत्यकाका टोल बस्तीहरूमा यसको आफ्नै स्थानीय शैली र परम्परा भेटिन्छ। काठमाडौँका पुराना नेवार टोलदेखि भक्तपुरका ऐतिहासिक बस्ती र ललितपुरका परम्परागत चोकसम्म गठामुगले उपत्यकाको साझा सांस्कृतिक सम्पदालाई जीवित राखेको छ। आजको आधुनिक काठमाडौँमा इन्टरनेट, मोबाइल, सामाजिक सञ्जाल र व्यस्त जीवनशैली बीच पनि अमूल्य निधिका रूपमा रहेका यस्ता जात्रा तथा पर्वहरूले निरन्तरता पाइरहेका छन्। त्यसैले हरेक जात्रा वा पर्व जस्तै गठामुगको दिन साँझपख काठमाडौँका नेवार बस्ती वा चोकमा घण्टाकर्णको आकृति आगोमा जलिरहेको देख्न पाइन्छ। यही कारण सयौं वर्ष पुरानो यो परम्परा आज पनि काठमाडौँ उपत्यकाका गल्ली गल्लीमा उस्तै जीवन्त छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारदेखि नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सुरु भएको छ। 55वटा ब्रान्ड सहभागी यो एक्सपोमा 40 भन्दा बढी नयाँ मोडलका सवारी साधन प्रदर्शन गरिएका छन्। अटो प्रेमीहरूका लागि नयाँ गाडी खरिद गर्ने र नयाँ अपडेट बुझ्ने अवसर एक्सपोले जुटाएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डप अहिले नयाँ मोडलका गाडी, मोटरसाइकल र अत्याधुनिक मोबिलिटी प्रविधिले भरिएको छ र यो माहौलको अवसर नाइमा नेपाल मोबिलिटी एक्सपो 2026ले जुटाएको हो। Nepal Automobile Imports and Manufacturers Association अर्थात् नाइमाले दोस्रो पटक आयोजना गरेको एक्सपो मंगलबारदेखि सुरु भएको हो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले पानसमा बत्ती बालेर एक्सपोको औपचारिक शुभारम्भ गरे। यसपटकको एक्सपोमा 55वटा ब्रान्ड सहभागी छन्, जसमा 40 भन्दा बढी नयाँ मोडलका सवारी साधन सार्वजनिक तथा प्रदर्शन गरिँदैछ। नयाँ गाडी वा बाइक किन्ने सोचमा रहेकाहरूलाई भ्रिकुटी मण्डपमा जारी एक्सपो उत्कृष्ट गन्तव्य हुन सक्छ। एक्सपोमा चार पाङ्ग्रेतर्फ Hyundai, Tata, Toyota, Mahindra, Kia, Nissan, BYD, MG, Citroen, Omoda and Jaecoo, Denza, Zeekr, Leapmotor, Wuling, Great Wall Motors लगायतका ब्रान्ड सहभागी छन्। त्यसैगरी दुई पाङ्ग्रेतर्फ Bajaj, Honda, TVS, Royal Enfield, KTM, Suzuki, Ather, Yadea, Ultraviolette, CM Moto, Triumph लगायतका ब्रान्डले आफ्ना नयाँ उत्पादन प्रदर्शनीमा राखेका छन्। कमर्सियल भेहिकलतर्फ पनि चेरी वान्डा, केरी, डोङफेङ, स्काइवर्थ लगायतका ब्रान्डका गाडीहरू एक्सपोमा देख्न सकिन्छ। एक्सपोको अर्को आकर्षणका रूपमा यहाँ रहेका स्टलहरू र छुट अफर रहेको छ। ग्राहकलाई आकर्षित गर्न कम्पनीहरूले आकर्षक तथा फरक शैलीका स्टल निर्माण गरेका छन्। विभिन्न ब्रान्डले विशेष छुट र अफर समेत सार्वजनिक गरिरहेका छन्। नाइमाकै अध्यक्ष ऋतु सिंह वैद्यका अनुसार नेपालको अटोमोबाइल क्षेत्र बिस्तारै विद्युतीय सवारीतर्फ अघि बढिरहेको छ। विद्युतीय सवारीले हरित अर्थतन्त्र निर्माणमा योगदान पुर्याइरहेको उनको भनाइ छ। उनले नेपालमा अटो कम्पोनेन्ट उद्योगलाई प्रोत्साहन गर्न सके एसेम्बल प्लान्टको सम्भावना अझ बलियो हुने बताएकी छन्।
NAIMA will continue working with the government, traffic police, and other stakeholders to make mobility cleaner, safer, and more accessible to everyone. Another key priority that NAIMA wants is a stable, predictable, and consultative policy making. Business can adapt to the policies when they are clear and consistent. What creates uncertainty is when it is frequent changes, inconsistent interpretations, and retrospective decisions. Many automobile companies have been investing in Nepal for decades, creating employment, service networks, technical skills, and new infrastructures.
एक्सपोमा सवारी साधनसँगै ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीको सहभागिता छ भने विभिन्न नलेज सिरिज पनि सञ्चालन भइरहेका छन्। नाइमा नेपाल मोबिलिटी एक्सपो साउन 31 गतेसम्म सञ्चालन हुनेछ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
आफ्नै पीजीटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
4 वर्षपछि राष्ट्रिय टोलीको कप्तानीबाट रोहित कुमार पौडेलको जिम्मेवारी खोसिएको छ। यो सँगै नेपाली क्रिकेटको नयाँ युग सुरु भएको विश्लेषण हुन थालेका छन्। एक दिवसीयको कप्तानको जिम्मेवारी सन्दीप लामिछानेले पाउँदा टी20 कप्तानमा दिपेन्द्र सिंह ऐरी छन्। 4 वर्षको अवधिको रोहितको कप्तानीको सफलता र असफलताबारे थप चर्चा गर्दैछन् TV journalist Vinod Bikram Bhandari.
Nepal cricket सङ्घ क्यानले सोमबार एसिसी प्रिमियर कप प्रतियोगिताको टोली घोषणा गर्दा धेरै ठूलो परिवर्तन गर्यो। नियमित कप्तान रोहित कुमार पौडेललाई ब्रेक दिँदै सन्दीप लामिछानेको हातमा ताला चाबी सुम्पियो। टी20को कप्तानी भने यसअघि नै अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई दिइसकिएको थियो। एक दिवसीय कप्तानी सन्दीपको काँधमा आउँदा रोहित अब राष्ट्रिय टोलीको केवल ब्याट्सम्यानको भूमिकामा देखिनेछन्। सन्दीपको कप्तानीमा एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीमा कुशल भुर्तेल, सोमपाल कामी, नन्दन यादव, आरिफ शेख र भीम सार्कीलाई विश्राम दिइएको छ। उनीहरूको स्थानमा सन्दीप जोरा, देव खनाल, बसिर अहमद र शेर मल्लले टोलीमा स्थान पाएका छन्। क्यानको यो बोल्ड निर्णयले नेपाली क्रिकेटको नयाँ अध्याय सुरु भएको जनाउँछ। आउनुहोस् अब रोहितको बहिर्गमन र सन्दीपको कमब्याकबारे चर्चा गरौँ। रोहितको बहिर्गमन सन् 2022 नोभेम्बर 1 देखि सन् 2026 अगस्त 10 सम्म करिब 4 वर्ष रोहितले राष्ट्रिय टोलीको नेतृत्व गर्ने अवसर पाए। 20 वर्षको कलिलै उमेरमा राष्ट्रिय टोलीको जिम्मेवारी काँधमा बोक्नु त्यति सजिलो विषय भने थिएन र होइन पनि, तर त्यो भारी उनले सहज ढङ्गले उठाएर पुरा गरे। यसबीचमा उनी नेतृत्वको नेपाली टोलीले सफलताका गाथा गाएको छ। दुई दुई पटक टी20 विश्वकप, इतिहासमा पहिलो पटक एसिया कपदेखि 12 खेलमा 11 खेल जितेर एक दिवसीय मान्यता जोगाउँदा उनी सफल र सिद्ध बने। त्यसकारण रोहितले नेपाली क्रिकेट इतिहासको पानामा सफल कप्तानको नाम दर्ज गरिसकेका छन्। अर्को कुरा उनको उमेर छ, उनी बल्ल 24 वर्षका भए। यसकारण उनी पुनः कप्तान बन्ने बाटो खुल्ला छ। पछिल्लो पटक नेदरल्यान्ड्स एक दिवसीय सिरिजमा 4 खेलमा 4 हार बेहोर्दा उनको कप्तानीको खुबै आलोचना भयो। लिग 2 मान्यता नै गुम्ने पक्का जस्तै बनेको छ। उनको कप्तानी खोसिनुको मुख्य टर्निङ पोइन्ट यसैलाई मान्न सकिन्छ। रोहितले कप्तानी गरेका खेल र नतिजा कस्तो? रोहित पौडेलले समग्रमा नेपाली राष्ट्रिय टोलीबाट 122 खेलमा कप्तानी गर्दै 64 खेलमा जितका साथ इतिहासकै सफल कप्तान हुन्। एक दिवसीयमा उनले गरेको कप्तानीको नतिजा हेरौँ। रोहितको एक दिवसीय कप्तानी कुल खेल सङ्ख्या 63, जित 31, हार 30, नतिजाविहीन अर्थात् टाई 2 खेल रहेको छ। रोहितको टी20 कप्तानी कुल खेल सङ्ख्या 59, जित 33, हार 21, नतिजाविहीन अर्थात् टाई 3 खेल रहेको छ। अब यही नतिजालाई प्रतिशतमा हेरौँ। 63 खेल 31 जित 49.21% हुन आउँछ भने 30 हार 47.62% हुन आउँछ। यता नतिजाविहीन खेल नै 2 भएकोले यो 3.17% हुन्छ। यो एक दिवसीय खेलको नतिजा हो भने टी20को नतिजा पनि जम्मा 59 खेलको कप्तानी गरेका छन्। यी खेलमा 33 खेलमा जित हुँदा 55.93% हुन्छ भने 21 खेलमा हार हुँदा जम्मा 35.59% हुन्छ। 3 खेल नतिजाविहीन भएकोले 5.08% हुन्छ। यसरी हेर्दा रोहितको कप्तानी सफल नै देखिन्छ। रोहितको कप्तानीमा सफलता के के? सन् 2024 र 2026मा लगातार दुई पटक टी20 विश्वकप, सन् 2023को एसिसी प्रिमियर कपको उपाधि, पहिलो पटक एसिया कप भारत र पाकिस्तानसँग ऐतिहासिक भिडन्त, टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक टी20 सिरिज र जित, सन् 2023मा 12 खेलमा 11 खेलको सनसनीपूर्ण जित र लिग 2 मान्यता कायम। निवर्तमान कप्तान रोहित कुमार पौडेल कप्तानी जिम्मेवारीबाट खुल्ला भएका छन्। अब उनले कसरी रन जोड्ने र विकेट लिने भन्नेमै ध्यान केन्द्रित गर्नेछन्। अर्थात् विशुद्ध ब्याटरको भूमिका निर्वाह गरेको देख्न पाइनेछ। 20 वर्षको उमेरमा लाखौं युवा भविष्य खोज्दै भौतारिँदा रोहितले राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु चान्चुन विषय थिएन। कप्तानी भूमिकाविहीन बनेपछि रोहितलाई नवकप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी सहितका खेलाडीले सामाजिक सञ्जाल मार्फत सदाशयता देखाएका छन्। सन्दीपको कमब्याक। ठिक 4 वर्षपछि नै सन्दीपले राष्ट्रिय टोलीको कप्तानीमा कमब्याक गरेका छन्। अब सुरु हुनेछ सन्दीपको कप्तानीमा अग्नि परीक्षा। सन् 2022मा कप्तानी भूमिकामा रहेका सन्दीप निजी जीवनको उतार चढावका कारण जिम्मेवारी गुमाउनु परेको थियो। सन् 2026 अगस्त 10बाट पुनः राष्ट्रिय टोलीको एकदिवसीय कप्तानीमा फर्किएका हुन्। उति बेला उनले एकदिवसीय र टी20 गरी 32 खेलमा कप्तानी गरिसकेका छन्। सन्दीपको खेल कप्तानीको रेकर्डलाई प्रतिशतमा हेरौँ। सन्दीपले यसअघि पनि कप्तानी गरिसकेका छन्। गम्भीर फौजदारी अभियोगका कारण कप्तान पद गुमाएका सन्दीपले कप्तानी गर्दा कस्तो छ उनको नतिजा, त्यो तथ्याङ्कमा हेरौँ। एक दिवसीयमा 14 खेलको कप्तानी गरेका सन्दीपले 4 खेलमा जित, 9 खेलमा हार र 1 खेल नतिजाविहीनमा बेहोर्नु परेको छ, जसलाई प्रतिशतमा हेर्दा जित 28.57, हार 64.29 र नतिजाविहीन 7.14% रहेको छ। यस्तै टी20मा जम्मा 18 खेलमा कप्तानी गरेका सन्दीपले 13 खेलमा जित, 3 खेलमा हार र 2मा नतिजाविहीनताको नेतृत्व गरेका उनले प्रतिशतमा हेर्दा जित 72.22 र हार 16.67 र नतिजाविहीनता 11.11% हुन आउँछ। यसरी हेर्दा सन्दीपले एक दिवसीय भन्दा टी20को नेतृत्व गर्न सक्ने क्षमता देखाउँछन्, तर क्यानले उनलाई एक दिवसीयको नेतृत्व सुम्पिएको छ। यसले नै केही आशंकाहरू भने उब्जिएको देखिन्छ। विश्व क्रिकेटका अधिकांश फ्रेन्चाइज लिगको अनुभव बटुलेका सन्दीप सामु सङ्कट मोचनको जादु देखाउनु पर्ने चुनौती छ। लिग 2का 4 खेल मात्रै बाँकी छन्। सन्दीपको अग्नि परीक्षा भने एसएससी प्रिमियर लिग कपबाटै हुनेछ। नाम दाम र खेल कौशलताले चर्चाको शिखरमा पुगेका सन्दीपले नेपाली क्रिकेटलाई कसरी डोर्याउँछन् त्यो भने प्रतीक्षाको विषय बनेको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
संसद चल्न थालेपछि प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना तीव्र। संसदप्रति जिम्मेवार बनाउनु पर्ने भन्दै सभामुखमाथि चर्को दबाव। सभामुखसँगको भेटमा पनि दिएनन् ठोस जवाफ।
बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन।
देउबा प्रचण्डका स्वकीय विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। आरजूका सहयोगी भनिएका सांसद प्रकाश विरुद्ध पनि अनुसन्धान। ओलीका स्वकीय विरुद्ध अख्तियार निष्कर्षतर्फ। डिम्ब तस्करहरू मौलाउँदा अवैध अबोध किशोरीहरूको जीवन जोखिममा। प्रतिष्ठित भनिएकै चिकित्सक मतियार। स्पष्ट कानुन नहुँदा पक्राउ परेकाहरू सामान्य हाजिरी जमानीमै छुट्दै कानुन कमजोरमाथि प्रश्न।
बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो, के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि।
55 ब्रान्ड सहभागी नाइमा अटो एक्सपो भ्रिकुटी मण्डपमा सुरु। 40 बढी नयाँ मोडलका सवारी प्रदर्शन। प्रोत्साहन गर्न सके एसेम्बल प्लान्टमा जान सकिने वैद्यको दावी।
Many automobile companies have been investing in Nepal for decades, creating employment, service.
र क्रिकेट कप्तानबाट रोहित पौडेललाई हटाउँदा क्यानमाथि प्रश्न। रोहितको कप्तानी रेकर्ड सफल। कमजोर खेल कौशलमै कमजोर नतिजाका बीच सन्दीपलाई कप्तानीले प्रश्न। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।